दर्शकबिन, जब भुन्टीको सासूको सयौं गल्तीहरू भूपेन्द्र र ससुरा बुवालाई थाहा छ, तर पनि भुन्टीलाई अहिले मात्र होइन वर्षौंदेखि सासू र नन्द मिलेर दुःख दिँदै आइरहेको कुरा गाउँलेहरू लगायत सबैजनालाई थाहा छ। तर पनि सबै कुरा थाहा हुँदा हुँदा पनि यति बेला भने सबै मिलेर भुन्टीलाई एक्लो बनाएका छन् र बिचारी भुन्टीको भने सबै सहाराहरू खोसिएका छन्। तर यतिखेर भने भुन्टीको पेटको बच्चा नै खेर जाने गरी भुन्टीकी सासूले जुन षड्यन्त्र बनाइन् त्यसले गर्दा भुन्टी भने धेरै दुखित छिन्। तर यो सब कुराहरू भने भूपेन्द्र श्रीमान र ससुरा बुवाले ध्यान दिनुपर्ने हो। तर भुन्टीको श्रीमान र ससुराले किन बुझ्दैनन् यी कुरा? आफ्नो आमा र बहिनीको झुट कुरालाई विश्वास गरेर बिचारी सोझी भुन्टीलाई मात्र किन दुःख दिइरहेका छन् त? दर्शकबिन, यतिखेर बिचारी भुन्टीलाई धेरै मायाको खाँचो थियो। माया पाउनु त कता हो कता, उल्टै यति धेरै दुःख दिएर हेला गरेपछि भुन्टी भने धेरै निराश भएकी छिन्। बिचारी भुन्टी यतिखेर बोल्न सक्ने पनि छैनन्। बिचारी भुन्टीले आफ्नो सहारा भनेर पेटको बच्चालाई हुर्काइरहेकी थिइन्। त्यस बच्चालाई पनि आफ्नै सासु आमाले दैव बनेर लगेरै छाडे। दर्शकबिन, बिचारी भुन्टीलाई उनको श्रीमानले माया गरिदिएको भए र सत्य के हो भनेर एक पटक कुराहरू बुझिदिएको भए कति धेरै खुसी हुने थिइन् होला भुन्टी। दर्शकबिन, त्यो भने कदापि भएको देखिँदैन हामीले। दर्शकबिन, तपाईँहरू भुन्टीको आफू श्रीमान भूपेन्द्रलाई के भन्न चाहनुहुन्छ? मनमा लागेका जिज्ञासाहरू कमेन्टद्वारा हामीलाई बताउन भने अवश्य नभुल्नुहोला।